धन्यवाद। आमा मोजमस्ती गर्ने, बच्चा छोडेर हिँड्ने, अहिले होइन भन्न पाइन्छ?
हजुर, म हामीलाई पनि सानो उमेरमा छोडेको, म 1.5 वर्षको थियो होइन, त्यो बेला त्यस्तो बालकलाई छोडेर आयो होइन। म कान्छो, दाइ छ, दाइ पनि छ, दाइले 29 वर्ष भयो, मैले 26 पुगेर 27मा लाग्यो होइन।
हजुरको दाइ पनि त हुनुहुन्छ, बहिनी पनि त भयो होला, अब यो 24-25 वर्ष भयो कि 22-23 वर्ष हो भनेपछि एउटा बच्चा छोडेको कुरा हो नि त।
भयो अब 22-23 वर्ष त म्याक्सिमम् त।
त्यो त चानेचुने मान्छे त होइन
अहिले म तपाईँको 2-3 पटक भेट्न जाँदाखेरि मलाई छोरा होइन भनेको छ, अहिले पनि भन्छ।
अहिले पनि। अन्त
त्यस्तो मान्छेले अब त्यहाँ गएर पनि उसलाई छोरी स्वीकार्छ होला त? कुनै पनि हालतमा स्वीकार्दैन यो त।
त्यही हो। अब हजुरहरूको परिवारले एकचोटि सोच्नुहोस्, बुवा हुनुहुन्छ गाउँमा, उसको लागि एउटा परिचय बनाइदिउँ।
बुवा गाउँमा हुनुहुन्छ
जीवनमा दान हो कि मान्छेलाई उद्धार गर्ने चिज हो।
होइन, उसको लागि त म जिम्मा लिन्छु।
तर एकचोटि परिवार सल्लाह गर्नुहोस्।
आमाले उ गर्यो भने म मान्दैन।
आमाले त मान्दैन, आमाले नमाने भए प्रहरीमा गएर छलफल गरौँला, पुलिसमा राखेर त छलफल गर्न सकियो नि त, छ त होइन?
त्यस्तो पनि उहरू छ नि, प्रक्रियाहरू छ नि, धेरै छ।
उसले किटानी दिन पनि जान्छ, पाउँछ, मेरो आमा यो हो कि भनेर दिन पायो।
हजुर, पायो,
यदि अनुसन्धानमा गएर खुल्यो भने त खुल्यो नि, होइन?
खुल्यो।
यदि अब भोलि हैछ भने बुवाले एउटा नागरिकता बनाइदिएर ल मेरो छोरी हो भनेर स्वीकार्दै त एउटा ठुलो धर्म भयो नि त। मान्छेले बाटोमा अलपत्र फेला पारेको बच्चालाई त, बेवारिसे बच्चालाई त आफ्नो बनाउँछ, आफ्नै रगत रहेछ भने त नबनाउने कुरो त भएन नि त।
हजुर,
भयो त, तपाईँलाई नि त आफ्नो दिदीबहिनीको माया छैन,
नभएको भए त यहाँसम्म आउँदैन नि त सर, यस्तो हजुर।
त्यही त नि, देख्न पाएको छैन। आजका दिनसम्म कति पीडा छ। त्यस कारणले अनुहार पनि मिल्छ भने मलाई होला, हेर्नुहोस् तपाईँहरूले अलिकति कहिले त यस्तो कुरा नि याद गर्नुपर्छ।
हजुर,
उहाँ कति राम्रो मान्छे, हिजो दाइ कहाँ हुनुहुन्छ म भेट्छु, मेरो बहिनी हो कि भनेर भन्नुभएको छ। माया त छ नि आफ्नो बहिनी, दिदीबहिनी कति महत्त्व हो, छैन?
हुन्छ नि सर, अब के
आज उसको पनि त पीडा छ, श्रीमान बिहा गरेको छ, उमेर भयो बिहा गर्यो, बच्चा जन्मेछ, कागज छैन।
कागज नभएर स्कुलमा अब पढाउँछ।